साथीहरू के छ, सन्चै हुनुहुन्छ? ल आजको मेरो न्यू डे न्यू भ्लगमा तपाईँ स्वागत छ। र आजको मेरो भ्लग तपाईँहरूलाई के हुनेछ भन्ने कुरो म अहिले भन्दिनँ, एकछिन तपाईँहरू वेट गरेर स्किप नगरेर पुरै भिडियो हेर्नु होला भन्दै अब म भिडियो भ्लग सुरु गर्न चाहन्छु। Let's go go.
साथीहरू अब म यहाँबाट निस्केँ ल, मेरो ओल्ड is gold बाइकमा चढेर अब जाँदैछु र टक्क लानुहोस् है। अब यहाँबाट म निस्किँदैछु, उतै भेटौँला है। ट्याक्क आज कहाँ कहाँ जान्छु भन्ने कुरो तपाईँहरूलाई टक्क गरौँला नि त। अहिले भिडियो हेर्नु होला, स्किप नगरी हेर्नु होला।
यो ठाउँलाई ढुङ्गे बाटो, ढुङ्गे थकाली भन्छ घर है। अनि यो के हो, सिद्धार्थ गार्डन, टक्क लाएर हेर्नुहोस् है।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty
ठाउँमा आएको छु होइन, उताबाट तपाईँलाई युट्युब च्यानल ताइमान गुरुङको तर्फबाट तपाईँहरूलाई मेरो भ्लगमा welcome छ। र आज म पुम्दीकोट जाने भनेर आएको छु। यो बाटो एकदम राम्रो ठाउँ छ क्या होइन त, कति मजा छ है। टन्न आज पानी हेर्दा पुरै खोलिरहेको छ है। अब क्लाइमेट सबै क्लिन छ होइन। अनि हिमालमा त देखाएको छैन अलिअलि होइन, नत्र भने यस्तो दामी छ नि आजको वातावरण पोखराको होइन त, सबै सँगै देखाएको छ होइन। ल एकछिनपछि म माथि गएर तपाईँलाई भेट्नेछु र मेरो माथिको भ्लग तपाईँलाई दिनेछु भन्दै अब भ्लग माथि लान्छु। Let's go माथि। ल ओके। ल साथीहरू है, म हिजो नि यहाँ आएको थिइनँ, हिजो पानी अलिक धुम्म भएको थियो, हिजो पानी परेर त चट्ट खुलेछ होइन। आज त हेर्नु त सरङकोट त्यहीँ छ होइन, टक्क फेवाताल यहाँ है, लेक साइड हिमाल अलिक देखिएको छैन होइन। ल पोखराको दृश्य हेर्नुहोस् त। अनि यो डाँडा नै पुरै भत्काइसकेको छ हेर्नु त अहिले त है। यस्तो डाँडा नभत्काउनु पर्ने हो, तर के आयो भने नेपालमा विकास भएको भनौँ कि या विनाश भएको भनौँ होइन। डाँडा काँडा माख्ला रुखहरू मास्नु हुन्थेन होइन साथी। ल ल म फेरि यहाँ छु ल, यताबाट टक्क अहिले यो यहाँ बोल्दैछु ल। अनि तपाईँहरूलाई मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि लाइक कमेन्ट सेयर गर्नु होला। म चाहिँ माथि त्यो पुम्दीकोटमा जाने हो होइन। अब एकछिनपछि यहाँबाट यस्तरी बाटो रहेछ, म लाग्छु। अनि तपाईँहरूलाई सायद सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला र मेरो च्यानललाई धेरैभन्दा धेरै माया गर्नु। तपाईँलाई नयाँ नयाँ भिडियो दिने प्रयास गर्नेछु होइन, हेर्नु होला। अनि तपाईँहरूलाई कुनै के भन्छ अरे कमेन्ट छ भने सकारात्मक कमेन्ट दिनु होला भन्दै आजको भ्लग पछि तपाईँहरूलाई यताबाट देखाउँदैछु होइन। आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। ल साथीहरू, आज हिजो पानी परेको हुनाले आज पोखराको दृश्य यस्तो सफा देखेको छ नि होइन त, टक्क अन्तर्राष्ट्रिय विमानस्थल त सरोपाटन एरिया टक्क होइन। हिजो धुर्मुस देखाएको थिएँ। ल आज म चाहिँ यो डाँडामा छु ल है, यसरी म यो डाँडाबाट भ्लग गर्छु साथी होइन। आज म हिजो मैले शान्तिस्तव पुरै गर्न पाइनँ होइन, भ्लगमा थिइनँ। आज चाहिँ भ्लग मेरो चाहिँ यो माथि पुम्दीकोटको शिव मन्दिरमा हुनेछ ल। ल हेर्नुहोस् त तपाईँहरूले होइन। ल आज मेरो आउटलुक यस्तो छ होइन। तपाईँहरूलाई भ्लगमा चाहिँ ताइमान गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, माया गर्नु होला भन्दै ल अब म माथि जान्छु। Let's go.
साथीहरू अहिले म पुम्दीकोटको यो मन्दिरको प्राङ्गणमा आएको छु, पार्किङमा आएको छु होइन। हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर छु ल म है। अब माथि जान्छु, मूर्तिसित खिच्छु होइन। आज यो वरिपरिको भ्लग हुनेछ होइन, हेर्नु होला होइन त। मान्छेहरू टुरिस्टहरू प्याक छ हेर्नु त है, हेर्नु त मान्छे कति आएको हेर्नु त, टुरिस्ट आएको छन्। त्यो अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई रेस्टुरेन्ट। अब म यहाँ फर्केँ मन्दिर पूजा, अब मलाई भोक लाग्यो, त्यस कारण चाहिँ अब म एकदम हाइजेनिक खाना खाँदैछु। त्यसको लागि म यता डमरू रेस्टुरेन्ट खोज्दै खोज्दै आउँदा डमरू रेस्टुरेन्ट छ होइन भाइहरूकै, तपाईँहरू देख्न सक्नुहुन्छ। म डमरू रेस्टुरेन्टतिर पसेँ ल, यस्तो दामी छ नि यहाँ खानेकुरा होइन, शाकाहारी भोजनालय दामी हुन्छ यहाँ। ल तपाईँ सबैलाई welcome छ, यहाँ डमरू रेस्टुरेन्टमा आउनु होला र युट्युब च्यानल ताइवान गुरुङ भनेर नाम लिएर आउनु होला, तपाईँहरूलाई डिस्काउन्ट पनि हुनसक्छ। भाइहरूले पनि कुरा म गर्छु होइन। मेरो सब्सक्राइबर मित्रहरू, मेरो इष्टमित्र आफन्तहरू, यदि तपाईँहरू पुम्दीकोटमा आउँदाखेरि डमरू रेस्टुरेन्टमा आउनुभयो भने मेरो नाम निकाल्नु होइन, भाइले अब त्यहाँ के गर्नु पर्ने व्यवस्था गरिदिन्छ ल। सबै तपाईँलाई welcome छ भन्दै म यहाँ डमरू रेस्टुरेन्ट पस्छु ल। ल साथी हो, आउनु अनि दामी तले मोमो खाने आइटम होइन, कलर कलरको मोमो अनि सबै हाइजेनिक होइन। आएर हेर्नुहोस् त यहाँ कस्तो दामी ठाउँ छ होइन, यताबाट खुल्ला हावा आउँछ होइन, सर्ट किचनहरू यता दामी छ है, पुरै हाइजेनिक पुरै अर्ग्यानिक छ भाइ। यहाँ कुनै पनि मासु शाकाहारी यस्तो नुन मसला भन्ने त्यस्तो जुन चाहिँ अशुद्ध चिज हुँदै हुन्न है यहाँ, तर दामी लाग्छ। मैले अघि चाहिसकेँ, एकछिनपछि फेरि मैले अर्डर गर्न सक्छु होइन, त्यही भएर फ्रन्ट डेस्कमा आउनु भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ डमरू रेस्टुरेन्ट। आउनु, मजाले खाना खानु, चित्त बुझ्दा जानु, सिनहरू हेर्नुहोस् बिहान आएर, बेलुका पनि यहाँ बस्नु मिल्छ होइन भाइ? ए रेस्टुरेन्ट हो यो होइन, त्यो क्याफे रेस्टुरेन्ट हो। त्यस तपाईँहरू त्यसको लागि पनि अब तपाईँ झर्न मिलिहाल्छ के अरे, खाना बस्नलाई आनन्द छ होइन, शुद्ध शाकाहारी जो चाहिँ एकदम भगवान्मा आस्था राख्छ, मासु काटमार नगर्नेहरूलाई यो शाकाहारी चाहिँ सहकारी हो, शाकाहारी हो यो है। एकदम दामी ठाउँमा छ, तपाईँहरू आउनु होला, इन्जोय गर्नु। मैले इन्जोय गरिसकेँ मोमो खाएर होइन, टन्नै भयो, यस्तो इन्जोय आनन्द आउँछ कि यहाँको मोमो खाने। अरू मोमो खाँदा र मोमो खाँदा धेरै फरक हुन्छ होइन सबै, किनभने त्यहाँ जडीबुटी छ, अर्ग्यानिक छ, त्यसो भएर यहीँको लोकल चाहिँ नि सागपातको बनाएको कि अघि म तपाईँलाई दिन्छु म रिभ्यू होइन, कलर कलर छ त्यहाँ मोमोहरू, अहिले तपाईँले देखाउँछु, भिडियो पनि स्क्रिन नगरी हेर्नु होला, तपाईँले देख्नुहुन्छ ल। Thank you. र साथीहरू म यस्तो डान्सरबाट आउँदै थिएँ होइन, टक्क यस्तो दामी रेस्टुरेन्ट रहेछ होइन, यो चाहिँ सरी बाटो जानु ठ्याक्क खाजा खान्छु भने खोज्दै हिँडेको टक्क राजमहल रेस्टुरेन्ट देखेँ होइन, अनि ठ्याक्क यसको लोकेसन होइन, भित्र पस्नु मलाई पोखरा पनि यस्तो दामी थियो, पार्टी प्यालेस जस्तो रहेछ क्या रेस्टुरेन्ट होइन। अनि मन्जरी भन्ने छक्क छ। ल अब म एकछिन तपाईँ भित्र पस्छु ल, अहिले म पनि यहाँ छु ल, अब म भित्र पस्छु है त। ल आजको मेरो भ्लगमा तपाईँहरूलाई यो राजमहलको बारेमा दिनेछु होइन, रेस्टुरेन्टको बारेमा दिनेछु होइन। कस्तो लाग्छ मेरो भ्लग, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म अब भित्र पस्छु है त। साथी कस्तो दामी छ क्या यहाँको, मैले दामी लाग्यो। अझ भित्र एकदम राम्रो छ। अझ अघि तपाईँलाई मैले अघि भिडियोमा हाल्नु अब एकछिन पछि हाल्छु। अघि म भित्र गएर अन स्क्रिनमा अन क्यामेरा थिएन, अफ क्यामेरामा भित्र पस्दाखेरि यस्तो दामी छ होइन, बाहिरभन्दा अझै भित्र दामी छ क्या। म भित्र जान्छु है त। दामी छ भने त कस्तो दामी छ क्या, अहिले सब म हेर्छु ल, यो सबै उयो छ। अनि यहाँ आज खाजा खाने हो टक्क लाएर दामी है। ल साथी अहिले बच्चाहरू खेलिरहेको छ, अब म भित्र पस्छु ल, स्वाट्ट पसेर ल मेरो युट्युब च्यानल टाइम माया गर्नु होला भन्दै म एकछिन भाइसँग सपोर्ट। ल यो भाइहरूले आज भने भाइ र बच्चा बाबुहरूले खेल्दै रहेछ है, अङ्कल भ्लगमा राख्नु न भनेको ल ल welcome welcome मेरो च्यानल ल। अनि त्यो मजाले खेल्नु पाउँदैछ होइन, के छ ल हजुर welcome बाबु,
गुरुङको भ्लगमा सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु।
Thank you thank you. ल त्यो बाबुहरूले ल भरे भ्लग गर्ने है भ्लग। ल साथीहरू यहाँ म यतापट्टि दुईवटा पार्ट छ है, यहाँ एउटा चाहिँ राजमहल यता है, अनि एउटा पार्ट चाहिँ अघिको मन्जरी, दुईवटा छ है। यो यहाँ के भनेको छ त, रिनोभेसन हुँदै रहेछ, त्यस कारण यहाँ क्लोज छ अरे, त्यही पनि मैले खिचेँ। र यहाँ अघि मैले एउटा इन्फर्मेसन के पाएँ भन्दाखेरि यहाँ दुई थरीको छ है, दुईवटा, एउटा this राजमहल होइन, यताको भेज आइटम के नन भेज आइटम, र अघिको मन्जरीमा चाहिँ नन भेज। र साथीहरू म अहिले यो रेस्टुरेन्टको पछाडि भागमा आएको छु होइन, राजमहल र मन्जरीको होइन, यस्तो रहेछ खेतहरू रहेछ है, यता खोला छ है, टक्क लाएर यहाँ चाहिँ कन्स्ट्रक्सनमा रहेछ होइन। हेर्नुहोस् त ल, अनि म नि यो टपमा छु, यसको सिनीबाट हेर्छु खिच्दैछु ल, सिनीबाट खिच्दैछु। यहाँ दुईवटा रहेछ है, अनि एउटा त्यो राजमहल लेखिरहेको होइन, एउटा राजमहल यो चाहिँ बन्दै रहेछ है, पहिला चलिरहेको तर यिनीहरूले रिइनोभेसन भन्ने आएको छ होइन।
बन्दै रहेछ, त्यही भएर यता पनि मैले हालेँ। र यहाँनिर चाहिँ त्यो चाहिँ मन्जरी है। र साथै यस्तो दामी छ नि राजमहल। ल तपाईँहरू जानकारी, यो राजमहलमा चाहिँ पाउने भनेको नन भेज आइटम है। माथि त्यो मन्जरीको माथि सेकेन्ड फ्लोरमा जाँदैछ त, दामी छ कि यहाँ पनि है, यस्तो राम्रो छ साथी, अनन्य ठाउँ रहेछ है। ल साथीहरू यहाँ हल रहेछ। ल पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ। यो हल रहेछ दामी है त मन्जरीको है। वाउ, यो नि है पारा। यस साथी, म दामी ठाउँमा आएको छु। ल पोखरामा पनि यस्तो राम्रो रेस्टुरेन्ट छ क्या, यो लेक्चरभन्दा बाहिर पनि होइन। भन्दै यता जान्छ, त्यो त लाइट बालिदिनु भयो भाइलाई धेरै धेरै धन्यवाद मन्जरीको स्टाफहरूलाई। ल अब तपाईँहरूलाई म कस्तो देखाउँछु त। ल अब एकछिनपछि तपाईँलाई यहाँको खानाहरू के के छ मेनु पनि हेर्छु, म पनि अर्डर गर्छु, यो टेस्ट गरेर जान्छु। ल ल त साथी, यस्तो दामी ठाउँमा रहेछ कि। आएको यो स्टेजमा आएको छु है। यो कुन कुन बारे भाउ? शुक्रबार शुक्रबार यहाँ चाहिँ भजन हुँदैछ। तपाईँहरूले मैले देखाएँ, श्रीमद् भागवतको बुक पनि देखाएँ। ल हेर्नुहोस् त, उहाँहरूको यी सङ्गीत पनि छ, म्युजिक ब्यान्डहरू, इन्स्ट्रुमेन्टहरू पनि सबै रहेछ होइन। अन्त यहाँ शुक्रबार शुक्रबार चाहिँ भजन गाएर यहाँ चाहिँ जस एउटा राम्रो भाइब्स दिने खालको, धार्मिक भाइब दिने खालको ठाउँ रहेछ होइन। मलाई आनन्द लाग्यो र मैले यहाँ एकछिन बसेँ होइन, दामी लागेको ठाउँ हेर्नु त। तपाईँहरूले हेर्नुहोस् कस्तो मजाले त यो कस्तो साइन देखाइरहेको छ होइन। अनि यता हेर्नु त यो म्युजिक इन्स्ट्रुमेन्ट पनि रहेछ, यहाँ भजन गाउँदो रहेछ होइन। अब ढोलक सोलक सबै छ तपाईँको होइन। भगवत गीता इङ्ग्लिसमा पनि रहेछ है। यस्तो दामी। अब पोडियम टक्क रहेछ। ल क्या दामी रहेछ क्या। जस शुक्रबार आयो भने तपाईँले यहाँ चाहिँ कोही मान्छे अरू बाहिरको आउनु पाउँछ पाउँदैन होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ भजन सुन्नलाई, भागवत गीता सुन्नलाई। यहाँ वाचन हुनुहुन्छ, मात्र आउनुहुन्छ कि पण्डित आउनुहुन्छ? ल हेर्नु कस्तो दामी दामी प्रवचनहरू दिने व्यक्तिहरू आएर यहाँ प्रवचन दिने रहेछ, मोटिभेसन जस्तो नि भयो होइन। तपाईँ आउनु सक्नुहुन्छ। ल thank you. ल ल क्या दामी हेर्नु त, क्या दामी ठाउँ यार, आनन्द इन्जोय यार, क्या दामी छ हेर्नु त है। यहाँ पनि हेरेँ मैले, यस्तो भजन गाउने ठाउँ आनन्द रहेछ क्या यहाँ। हजुर आउनु सक्नुहुन्छ मजाले है, यस्तो दामी भाइब्स आउने ठाउँ रहेछ यार। यस्तो ठाउँ नछोड्नु होला साथीहरू होइन। तपाईँले फेरि आनन्द इन्जोय तरिकाले मजाले रिल्याक्स खालले एकदम कुल तरिकाले चाहिँ इन्जोय गर्नुहुन्छ यो ठाउँमा आउनु होला। ल राख्नु त्यो म अब यो मन्जरीमा छिरेँ है त। राजमहल र मन्जरी एउटै कम्पाउन्डभित्र एउटा के भन्छ अरे शुद्ध शुद्ध हुन्छ नि शाकाहारी भोजनालय यता रहेछ। जसले चाहिँ अब नुन मसला के भन्छ मासु सासु नलिने मान्छे यता रहेछ होइन। जस्तो माथि के भन्छ अरे गरुड रेस्टुरेन्टमा जस्तै यतापट्टि चाहिँ राजमहलमा चाहिँ फेरि भेज सबै रहेछ त्यहाँ होइन। यहाँ दुईवटा पार्ट छ एउटै कम्पाउन्डभित्र। र यो मन्जरीमा चाहिँ शुद्ध शाकाहारी, एकदम शुद्ध होइन, एकदम पवित्र, अब एकदम तपाईँ चोखो निष्ठ गरेर खाने व्यक्तिहरूलाई यो मन्जरी। ल मैले छिरेँ है त। वाह साथी हो क्या दामी भाइ छ नि त। ल ल शुद्ध तपाईँ शाकाहारी व्यक्तिहरूले यहाँ आएर मजाले खान सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तो कुनै अशुद्ध होइन भन्नाले अलिकति धर्मतिर अलिकति पूजापाठ गर्ने, भगवान्तिर आस्था राख्ने व्यक्तिहरूलाई चाहिँ यदि तपाईँलाई शुद्ध होइन त्यस्तो खाना चाहिएछ भने यहाँ आउनु होला। यहाँ सबै व्यवस्था छ त, कति मजाको छ, सब लेआउट गरेछ होइन। पाउने सबै कुरो पाउँछ तर एकदम शुद्ध है। अब नन भेजवाला खानेकुराहरू एकदम जो चाहिँ व्रत सर्त बस्ने अनि शुद्ध सफा शुद्ध भएर बस्ने व्यक्तिहरूलाई पाउने छ। ल आउनु त बाबु, क्या दामी हेर्नु न यो, नमस्ते, वाह क्या दामी छ हेर्नु न यो। भनेपछि यहाँ तपाईँहरू यहाँ आउनुभयो भने श्री राधे रहेछ होइन, भनेपछि यहाँ चाहिँ छुट्टै भाइब छ क्या यहाँ। तपाईँ भित्र आउने बित्तिकै अहिले म त बोल्नु पऱ्यो बोलिराखेको, नत्र कुल छ क्या यहाँ ठाउँ होइन त। खानेकुरा मन्जुरी भनेको छ, त्यो भगवान्कोहरू छ होइन। ऊ यो गुरु पनि म चिने जस्तो लाग्छ गुरुलाई, सायद अन्तर्राष्ट्रिय कृष्ण भागवत यो गुरु म कहाँ कहाँ देखेर लाग्छ होइन। दामी होइन त, रिसिप्सन दामी छ, तपाईँ खानेकुराहरू जम्मै छ, तर एकदम नन भेजवाला, भेजवाला सरी भेजवाला होइन त सबै छ, सबै खानेकुराहरू सबै होइन। यो चाहिँ व्रत गर्ने, तीर्थ व्रत गर्ने व्यक्तिहरू शुद्ध, जसले चाहिँ अब मासु खाँदैन, अहिंसा गर्दैन, त्यस्ता व्यक्तिहरूलाई त्यहाँ मजाले व्यवस्था रहेछ। अनि बस्ने ठाउँ पनि दामी छ होइन त। अब म नि एकछिनपछि अर्डर गर्छु होइन। अनि तपाईँहरू खाजा आउनुलाई हेर्नु त स्टार होटलतिर जस्तै यहाँ लेआउट हुँदो चाहिँ होइन, ठ्याक्कै हेर्नु त कस्तो दामी छ है, सबै सफा छ क्या, शुद्ध होइन। अनि हेर्नु त खानेकुराहरू पनि जम्मै यहीँ हुँदो रहेछ, टक्क आयो, टाढो पनि छैन क्या फेरि यो पोखराकै साइडमा होइन, के अरे के भन्छ यहाँ छनेपाटाभन्दा नजिकै के अरे हाइवेको साइडैमा छ होइन। ल साथी एकछिनपछि म अर्डर गर्छु, तपाईँलाई फेरि रिभ्यू दिन्छु ल सबैलाई, thank you. ल साथीहरू मैले अर्डर पठाएर एउटा चिया मगाएको छु होइन। यहाँ चाहिँ तपाईँ शुद्ध हुन्छ है, यहाँ लसुन प्याज चल्दैन, यहाँ एकदम धर्म व्रत गर्ने मान्छेलाई मात्र रहेछ होइन। जो व्रत गर्छ, भगवान्को पूजा गर्छ, अनि हाम्रो जुन जुन चिज भनेर खाइँदैन त्यो सबै चिज यहाँ चाहिँ बन्दैछ। त्यस कारण चाहिँ तपाईँहरूले देखिसक्नु भयो नि अघि बिहान बिहान भजन पनि हुँदो रहेछ होइन। त्यस कारण चाहिँ एकदम दामी ठाउँमा छ ल। मैले पनि यहाँको अब फर्स्ट टाइम यहाँ टेस्ट गर्दैछु होइन। पोखराकै मान्छे भएर पनि मलाई यहाँ यस्तो थाहा थिएन कि हिजो सट्ट आइराखेको देखेँ, भित्र छिरेको त बालै छ ल। एउटा पोखरामा खाजा खान तपाईँहरूलाई यस्तो राम्रो ठाउँ छ ल यो। र मेरो सम्पूर्ण सब्सक्राइब मित्रहरू, मेरा चिनेको फ्रेन्डहरू, साथीहरू यहाँ आउँदा तपाईँहरूलाई एकदम मजाले हस्पिटल राम्रो हुन्छ ल। यहाँ मैले भाइहरू एकदम राम्रो पाएँ, बहिनीहरू एकदम राम्रो पाएँ होइन। एकदम हस्पिटालिटी, उनीहरूको रेस्पेक्ट होइन, उनीहरूको अब रिसिप्सन गर्ने स्टाइलहरू एकदम राम्रो छ ल। ल भन्दै मेरो ताइमिन गुरुङ भ्लगलाई माया गरेर नसर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। Thank you ल।
र साथीहरू मेरो चिया आइपुगेको छ है, टक्क म चिया लिन्छु होइन। हाम्रो बहिनीले चिया ल्याइदिनु भएको छ। ल अब म पनि यस्तै यो अवस्थामा चाहिँ अहिले चिया खान लाग्छ है त। ल है च्याट्ट खान्छ, मिठो छ जस्तो लाग्छ होइन। मैले रोटी पनि एकछिनपछि खाँदा आउँछ ल।
ल साथीहरू मैले यो भित्र पसेँ ल। अहिले यो हाम्रो राजमहल के समथिङ छ, अहिले सबै हेर्न मन्जरी भन्ने छ होइन, दामी छ क्या यहाँको, म दामी लाग्छ ल। यहाँ मैले पानी पिउँदैछु होइन, यसो हेर्दा दामी रहेछ। तपाईँहरू डिटेलले देखाउँछु तपाईँहरूलाई ल, यस्तो दामी ठाउँमा छ नि होइन।
ल साथीहरू है, यो मन्जरी रेस्टुरेन्टको शुद्ध शाकाहारीको अरू पराठा नै आएँ, अब म खान्छु है त। कस्तो हुन्छ त है, तपाईँहरूले पनि हेर्नु होला, म खाएको देखाउँछु त कस्तो हुन्छ, मिठो छ कि छैन हेर्छु है त। Thank you.
सुन्नुभयो ल साथीहरू, मैले अब रोटी पराठा लिएँ है त। दामी रहेछ रोटी पराठा, खानै सकिने होटल त यार, खतरा छ यार। इन्डियाको डिसहरू भनेको त एकदम फेमस हुन्छ होइन, उहाँहरू इन्डियन पनि हुनुहुन्छ, त्यही भएर यस्तो दामी छ नि त रेस्टुरेन्ट होइन। के अरे यो पराठा ल म एकचोटि लिएँ है त, तपाईँको कस्तो चाखेर है त। दही त मैले फिर्ता गरी रुको लाग्छ क्या। वाउ दामी, नाइस, खतरा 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 छ ल, दामी लाग्यो। तपाईँहरू आएर खानु होला है। चिया पनि यस्तो ठुलो कपमा, यस्तो तातो तातो छ है, यस्तो दामी बनाएको छ। यसले यो मलाई त फुल इनफ हुन्छ यसले त है। तपाईँ आउनुहोस् मजाले है, शुद्ध रहेछ क्या होइन, टेस्ट दामी छ क्या एकदम, सबै भेजिटेबल टाइट हो होइन। अनि यहाँ चाहिँ लसुन प्याज केही पनि छैन क्या, यस्तो धनियाँ सनिया ट्याक्क राखेको छ, यस्तो मिठो बास्ना आउँछ है, एकदम मिठो लाग्यो ल। Thank you बाबु ल। राख। साथीहरू मैले एउटा पुम्दीकोटमा भेटेको र म गइराख्ने रेस्टुरेन्ट गरुड रेस्टुरेन्टमा पनि यस्तै शुद्ध शाकाहारी हुन्छ। र आज अर्को सहकारी एउटा शाकाहारी शुद्ध तपाईँहरूलाई खाना, अब धार्मिक अलि आस्था भएको, भगवान्प्रति आस्था भएको शुद्ध चोखनिष्ठ बस्ने व्यक्तिहरूलाई एकदम शुद्ध होइन चोखो खानाहरू पाइने रेस्टुरेन्ट यो मन्जरी रेस्टुरेन्ट दुईटाको म तपाईँहरूलाई भ्लग मार्फत प्रस्तुत गरेँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो दुईटा एउटा पुम्दीकोटमा छ, एउटा पोखराको यो ठ्याक्क यो के भन्छ अरे छोरेपाटनको डेभिड फल अलि माथि छ है यो मन्जरी राजमहल भनेर आउनुभयो भने देख्नुहुन्छ। यो दुईटाको मैले आज तपाईँहरूलाई शुद्ध शाकाहारी भोजनालय भन्छ कि अलिकति हामी शुद्ध बस्ने मान्छेहरूलाई, चोखनिष्ठ बस्ने मान्छेहरूलाई यो दुईटा रेस्टुरेन्टको मैले तपाईँहरूलाई भ्लग मार्फत दिएँ। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ भन्दै म अब भ्लगलाई फेरि कन्टिन्यू गर्छु ल। ल साथीहरू, म अब यहाँको अनर हाम्रो माताजीलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। उहाँको आफ्नो फ्रन्ट डेस्कबाट म तपाईँहरू समक्ष उहाँको मुखरबिन्दुबाट यो मन्जरी होटेल रेस्टुरेन्टको बारेमा उहाँबाट तपाईँहरूलाई के के छ त भन्ने कुरा प्रष्ट तरिकाले भन्नलाई उहाँलाई अनुरोध गर्दैछु। र माइक्रोफोन उहाँलाई दिन्छु म। Thank you. ल अब हस् कुराहरू है त।
माताजी welcome.
Hare Krishna. Hare Krishna, म चाहिँ दीपिका अर्याल, मन्जरीको संस्थापक। मन्जरीमा चाहिँ हामीले प्योर भेजिटेरियन फुड पाउन सक्छौँ विदाउट अनियन एन्ड गार्लिक, त्यही माथि prepare by pure Vaishnav. So ढिला नगरिकन do visit, it is specially for vegetarian people. So guys, do like and subscribe to Taiwan Gurung's G channel. We are ending this vlog here. Do like, comment and share. नबिर्सिकन। Thank you guys.